मेयर बालेन शाहको यस्तो गुनासो मिडिया र अभियन्ताहरूप्रति। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफूले गरिरहेको कार्यप्रति मिडिया र अभियन्ताहरूले भेदभाव गरेको गुनासो गरेका छन्। उनले आफू फराकिलो काठमाडौँ बनाउने बाटोमा लागेको बताउँदै खुल्ला मञ्चमा खेल मैदान बनाउन लागेको भन्दै निरन्तर आएको समाचारहरूको उनले खण्डन गरेका छन्। मेयर बालेनले यही फागुन 3 गते बिहिबार सामाजिक सञ्जालमा एक लामो भनाई लेख्दै आफू अतिक्रमित धेरैभन्दा धेरै ठाउँ खुला गर्ने प्रक्रियामा गइरहेको बताएका छन्। मेयरले विगत 10 महिनादेखि खुल्ला मञ्चमा थुप्रिएका करिब 10 लाख केजी कंक्रिट हटाउने काम सकिएको बताउँदै आफूले खुल्ला मञ्चलाई खुला रूपमा सहज बनाउने प्रक्रियामा लागेको र सो काम अर्को चरणमा पुगिसकेको पनि बताएका छन्। यसअघि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले खुल्ला मञ्च मासेर अन्तर्राष्ट्रिय स्तरको फुटबल मैदान बनाउने काठमाडौँ महानगरपालिकाको तयारी रहेको भन्दै असन्तुष्टि जनाएका थिए। उनले सामाजिक सञ्जालमा लेखेका थिए, खुल्ला मञ्चलाई खुल्लै रहन दिउँ, यो पञ्चायत कालदेखि लोकतान्त्रिक आन्दोलन र जनप्रतिरोधको प्रतिबिम्ब स्थल हो। मलाई जीवनमा पहिलो पटक 2036 सालमा यसै मञ्चमा ऋषिकेश शाह लगायतका मानव अधिकारवादी नेताहरूसँग उभिएर गणतन्त्रको पक्षमा बोलेको अझै सम्झना हुन्छ भन्दै उनले लेखेका थिए। भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतले प्लेकार्ड लिएर खुल्ला मञ्चमा उभिएको पुरानो फोटो सामाजिक सञ्जालमा राखेर गरेको सो स्ट्याटसप्रति विभिन्न अनलाइनहरूले विवादास्पद समाचारहरू लेखेका थिए र पछि ती समाचारहरू सच्याउन बाध्य भएका थिए। त्यो त अर्कै विषय भयो। अहिले चाहिँ प्रस्तुत छ बालेनले लेखेको भनाइको पूर्ण पाठ। उनी लेख्छन्, विगत केही महिनादेखि काठमाडौँ महानगरले खुल्ला मञ्चमा प्लास्टिकको दुबोसहित 5 करोडमा खेल मैदान बनाउँदैछ भनेर समाचारहरू आइरहेका छन्। महानगरका सम्बन्धित कर्मचारी, विज्ञ र मेयरका सचिवालयबाट नै जानकारी दिँदा पनि त्यस्ता समाचारहरू निरन्तर आइरहनु दुःखद छ। यसले आम मानिसमा भ्रम सिर्जना गरेको पाइयो। हाम्रो सधैँ चाहना छ कि खुल्ला मञ्च सधैँ खुल्लै हुनुपर्छ। त्यो कुनै समूह वा कुनै एक कार्यका लागि मात्रै नभएर बहुउपयोगी महत्त्वको बनोस् भन्नेमा हामी सचेत छौँ। खुल्ला मञ्च त्यस्तो ठाउँ बनोस् जहाँ बिहानै हात फैलाएर मर्निङ वाक गर्न सकियोस्, योग गर्नेहरू निर्धक्क योगासन र ध्यान गर्न सकुन्, बच्चाहरू खेल्न पाउन्, दिउँसो भलाकुसारी गर्दै आनन्दको समय बिताउन पाइयोस्, प्रदर्शन, विरोध र रचनात्मक कार्यक्रमहरू त्यही खुल्ला मञ्चमा राख्न पाइयोस्। यही योजनालाई सार्थक बनाउन हामीले विगत 10 महिनादेखि खुल्ला मञ्चमा थुप्रिएको करिब 10 लाख केजी भन्दा बढी कंक्रिट हटाउने काम सकाएका छौँ। खुल्ला मञ्चलाई खुल्ला रूपमा सहज बनाउने प्रक्रियाको अर्को चरणमा हामी छौँ। तर यी कुनै पनि कुरा परख नगरी कसैले अन्जानमा वा नियतवश फैलाएका समाचार र धारणाहरू मिथ्या जानकारीहरू छन्। उपभोक्ता समितिबाट काम हुँदैछ पनि भन्ने अनि 5 करोडको मैदान बन्दैछ पनि भन्ने किसिमका समाचारहरू पनि देखिए। त्यस्ता धारणा राख्नेहरू 5 करोडको बजेट उपभोक्ता समिति मार्फत जान पाउँदैन, ठेक्का नै लगाउनु पर्छ भन्ने सामान्य ज्ञान समेत बुझेको वा प्रश्न गरेको देखिएन। यति कुरामा निश्चिन्त हुन आग्रह गर्दछौँ कि हामी छौन्जेल खुल्ला मञ्च सधैँ सबैका लागि खुल्ला हुन्छ। हामी खुल्ला मञ्च मात्र नभई टुँडिखेल पनि खुला गर्ने प्रक्रियामा गइसकेका छौँ, जुन कुरा मिडिया र अभियन्ताहरूको नजरमा कहिले परेन। हामी कुनै पनि किसिमले अतिक्रमित धेरैभन्दा धेरै ठाउँ खुला गर्ने प्रक्रियामा गइसकेका छौँ, जुन कुरा मिडिया र अभियन्ताहरूको नजरमा कहिल्यै परेन वा सकारात्मक मानिएन। सार्वजनिक सम्पत्ति विपद र विशेष अवस्थाका लागि बाहेक अन्य कुनै पनि समयमा जे उपयोगिताका लागि बनाएका हुन् त्यसैका लागि प्रयोग हुनुपर्छ भन्नेमा बहस भइरहनु अचम्म लाग्दो छ। खुल्ला मञ्चमा बस पार्क बनाउने होइन, सडकमा जतासुकै बाटो काट्ने होइन, व्यापार गर्ने होइन, फुटपाथमा व्यापार व्यवसाय गर्ने होइन, खोलामाथि घर बनाउने होइन, खोला किनारामा बस्ती बसाएर पुस्तौंसम्म परिचय नै सुकुम्बासी बनाइराख्ने होइन, सार्वजनिक सम्पत्तिमा आँखा लगाउने होइन, खुल्ला मञ्च होस् कि फुटपाथ होस्, ललिता निवास होस् कि बाल मन्दिर होस् कि जेपी स्कुल होस् वा अरू कुनै पनि व्यक्तिका नाममा वा संस्था मासिने गरेर प्रयोगमा जानु हुन्न।
यस्ता सार्वजनिक महत्त्वका कुरा बुझाउन पनि ऊर्जा खर्चिनुपर्ने अवस्था आउनुले समाजको अवस्था सायद छर्लङ्ग पारेको छ। यी विषयहरूमा मिडिया र अभियन्ताहरू जति नै हामीलाई पनि चिन्ता, चासो र सजगता छ। यो कुरामा विश्वास गरिदिनु हुनेछ भन्ने आशा गर्दछौँ। त्यो सँगै तीन तहको सरकार रहेको प्रणालीमा हरेक सरकारका आफ्ना जिम्मेवारी र सीमा छन् भन्ने बुझिदिनुहोला। र सबैभन्दा मुख्य कुरा कमजोरहरू, सत्ताको विपक्षमा रहेकाहरू सधैँ सही हुन्छन् भन्ने बार्बरिक सिन्ड्रोमबाट मुक्त भई लोकतान्त्रिक किसिमले बनेका कानुनी व्यवस्था लागू गर्न साथै रहिदिनुहुनेछ भन्ने आशा र आग्रह गर्दछौँ। हामी खुल्ला खुल्ला मञ्च मात्रै होइन, फराकिलो काठमाडौँ बनाउने बाटोमा छौँ भनेर सामाजिक सञ्जालमा काठमाडौँका मेयर बालेन शाहले लेखेका छन्। त्यसअघि खुल्ला मञ्चमा ट्रिपल बेसमेन्ट पार्किङको डिपिआर प्रक्रिया अगाडि बढाइने भनेर समाचारहरू आएका थिए। त्यसको विरोध गर्दै भूमिगत पार्किङ बनाउने योजना विरुद्ध प्रदर्शनीहरू पनि भएका थिए। काठमाडौँ महानगरपालिका वडा नम्बर 28 मा रहेको खुल्ला मञ्चमा ट्रिपल बेसमेन्ट पार्किङ र पानी पुनर्भरण पिटको विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार गरिने भनेर समाचार आएको भए पनि त्यसको पुष्टि गर्ने भने अरू कुनै जानकारीहरू भने सार्वजनिक भएका छैनन्। यसै कुरालाई प्रष्टीकरण गर्दै मेयर बालेनले खुल्ला मञ्चलाई बस पार्क बनाउने होइन भनेर बताएका हुन सक्छन्। जे भए पनि काठमाडौँ महानगरपालिकाले गरिरहेको काम एकातिर र समाचारहरू अर्कैतिर आइरहेका छन् भने अभियन्ताहरूको उद्देश्य भने अर्कै रहेको जस्तो देखिएको छ। कतिपय अभियन्ताहरू फुटपाथमा व्यापार गर्न पाउनुपर्छ भन्ने अनौठो अभियानलाई साथ दिँदै अगाडि बढिरहेका पनि देखिन्छन्। त्यस्तै राजनीतिक दलका नेताहरू भने सुकुम्बासीहरूलाई सार्वजनिक जग्गा हडपेर बस्न पाउनुपर्छ भन्ने अभियानमा पनि लागिरहेको देखिन्छ। यसरी सार्वजनिक जग्गामाथि अतिक्रमणको वकालत गर्ने अभियन्ताहरू र नेताहरूको वास्तविकता मेयर बालेनको यो भनाइले प्रश्न पारेको जस्तो पनि देखिएको छ। उपत्यकामा बस्ती कसरी बढ्यो भन्ने बारेमा एक ऐतिहासिक विवरण पनि प्रस्तुत छ। पहिला ठूलो ताल रहेको काठमाडौँ उपत्यका पछि ताल बगेर गएपछि अति नै उर्वर भूमि बनेको हो। यहाँका बासिन्दाहरूले निकै व्यवस्थित गरेर खेतीपाती गरेर जीविका चलाइरहेका थिए। परापूर्वकालमा जनसङ्ख्या कम भएको हुनाले त्यति समस्या थिएन। तर पृथ्वीनारायण शाहले उपत्यका विजय गरेपछि भने उनले उपत्यका बाहिरका व्यक्तिहरूलाई प्रवेशमा निकै कडाई गरेका थिए। त्यसअघि क्रिस्चियन धर्म प्रचार गर्नको लागि भनेर काठमाडौँ उपत्यकामा बसिरहेका विदेशीहरूलाई पनि पृथ्वीनारायण शाहले लखेटेका थिए। त्यसपछि विदेशीहरूलाई प्रवेश गर्न दिएनन् भने उनले उब्जाउ हुने ठाउँहरूमा खेती नै गर्नुपर्ने र उब्जाउ नहुने ठाउँमा मात्रै बस्ती बसाउन पाउने व्यवस्था समेत गरेका थिए। त्यसैले त्यस बेलामा बसाइसराई अत्यन्त न्यून थियो। यसरी गरिएको व्यवस्था अनुरूप नै राजा महेन्द्र राजा हुँदासम्म पनि उपत्यका बाहिरका मानिसलाई काठमाडौँ छिर्नको लागि म्याजिस्ट्रेटको अनुमति लिनुपर्ने व्यवस्था राखिएको थियो। यो प्रावधान 2017 सालमा राजा महेन्द्रले पञ्चायत व्यवस्था सुरु गरेपछि खुकुलो भएको हो। त्यस लगत्तै 2018 सालदेखि मानिसहरूलाई काठमाडौँमा बसाइ सर्न अनुमति लिनु नपर्ने भयो। तर यसरी खुला हुँदा पनि मानिसहरू काम परेर अथवा बाध्य भएर मात्रै काठमाडौँमा बसाइ सर्ने गरेका थिए। त्यसैले उपत्यकामा खेतीपातीको लागि पर्याप्त खेतहरू बाँकी नै थिए। तर यो कुरामा एकाएक परिवर्तन भयो जब माओवादीले 2052 सालबाट युद्ध सुरु गर्यो। त्यसपछि भने माओवादीहरूले गाउँ गाउँबाट मानिसहरूलाई लखेट्न थाले। जताततै असुरक्षित वातावरण भयो र देशभरका मानिसहरू सुरक्षाको खोजीमा काठमाडौँमा शरण लिन आइपुगे। यसरी राजधानीमा मानिसहरूको घुइँचो ह्वात्तै बढेको थियो। माओवादीले लखेटेका, युद्धबाट तर्सिएका र आफ्नो ठाउँमा बस्न नसकेकाहरू सबै काठमाडौँमा बसाइँ सर्न थालेपछि अहिले काठमाडौँमा खाली जग्गा बाँकी नै छैन। यसरी हेर्दा काठमाडौँ उपत्यका अतिक्रमित भएको 20-30 वर्ष मात्रै भएको छ। यस बीचमा पानी आउने ढुङ्गे धाराहरू सबै सुकिसकेका छन् भने नदी किनारहरू पनि अतिक्रमित भएका छन्। पानीका मुहानहरू बाँकी छैनन्। यो सबै अवस्थामा पनि टुँडिखेल भने खाली नै रहिरहेको छ र टुँडिखेलमाथि पनि अतिक्रमण हुने विभिन्न खालका अवस्थाहरू आइपरेका थिए, तैपनि टुँडिखेलले आफ्नो अस्तित्व भने बचाएर रहिरहेको छ।
अचम्म त के भने फुस्का छाप्रा भत्काउन डोजर, यी कुन जमानाको छाप्रा भत्काउन डोजर, कुनै पक्की बिल्डिङ भत्काउन हो र भने छाप्रा भत्काउन डोजर।
मान्छे पेल्न डोजर, त्यहाँ त छाप्रा छन्, मान्छे छन्।
काठमाडौँ उपत्यकाको सबैभन्दा महत्त्वपूर्ण क्षेत्र त्रिपुरेश्वरको बागमती किनारमा सार्वजनिक जग्गा कब्जा गरेर बसेका सुकुम्बासीहरूलाई हटाउने क्रममा त्यहाँका सुकुम्बासीहरूले ज्यान मार्ने धम्की दिएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध पार्टीहरूका नेताहरू पनि ऐक्यबद्ध भएर लागिरहेका जस्तो देखिन्छ। हेर्दा निकै नै हुने खाने जस्ता देखिने बीसौं वर्षदेखि सार्वजनिक जग्गा कब्जा गरेर पक्की घर नै बनाइसकेका सुकुम्बासीहरूको पक्षमा नेकपा एमालेकी एक युवा नेत्री खुकुरी बोकेर मार्छु काट्छु भन्दै विरोध गरिरहेकाहरूको फोटो सेयर गर्दै सुन्दर प्रदर्शनी भनेर भने लगत्तै सोही पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुकुम्बासी बस्तीमा तमासा गरियो भनेर भनेका छन्। सो भनाइको स्क्रिनसट सेयर गर्दै मेयर बालेनले उनको विगतलाई कोट्याएका हुन्। त्यस्तै उनले ओलीलाई सकेको सहयोग गर्नुहोला, तर कसैको विरुद्धमा कसैलाई प्रयोग गर्ने कुचेष्टा नगर्नुहोला भन्दै चेतावनी समेत दिएका छन्। ओलीलाई चेतावनी दिएको बालेनले भनेको भनाइ प्रस्तुत गर्नुभन्दा अगाडि ओलीकै पार्टीकी युवा नेत्री उषा किरण तिम्सिनाको भनाइ यस्तो छ। उनी लेख्छिन्, यो प्रतिकार हो र सुन्दर प्रतिकार। यो महानगरमा निर्वाचित भएर आउनेहरूले न्यूनतम मानवीय हक र मूल्य बुझ्नुपर्छ। महानगरका अन्य थुप्रै गर्नुपर्ने कामहरू नगरेर किन मान्छे लखेट्छन् काठमाडौँका मेयर भन्दै प्रश्न गरेकी छिन्।
सुकुम्बासी बस्तीमा तमासा अनि त्यहाँका तमासा गर्ने हाकिमहरूको भनाइ पछि सुन्दाखेरि पुलिसले अलिक मजाले मद्दतै गरेन, नत्र हामी तिनीहरूलाई जित्थ्यौँ, तिनीहरूलाई पराजित गर्थ्यौँ, हामी तिनीहरूलाई पराजित गरेर हामी चाहिँ त्यो बस्ती ध्वस्त बनाउँथ्यौँ।
त्यस्तै बालेन शाहको चेतावनी आउनुभन्दा अगाडि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई हाकिम साहब भन्दै उनको कडा आलोचना गरेका थिए। उनले राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपालको बधाई तथा शुभकामना कार्यक्रममा सहभागी हुँदै गर्दा बालेनले सुकुम्बासी बस्तीमा तमासा गरेको भन्दै बताएका थिए। त्यस्तै सरकारले सहयोग नगरेको भन्दै गुनासो गरेको बारेमा पनि बालेनको विरुद्ध उनले भनेका थिए, तपाईहरूले हिजो देखिहाल्नुभयो सुकुम्बासी बस्तीको तमासा र उनीहरूलाई हटाउने हाकिमको कुरा सुनिहाल्नुभयो। प्रहरी सरकारले सहयोग गरेन, सहयोग गरेको भए हामी उनीहरूलाई पराजित गर्थ्यौं। त्यो के गरेको शत्रु देशसँगको लडाईँ जस्तो तरिका भाषा, त्यहाँ कुन शत्रु बसेका छन् भन्दै उनले प्रश्न गरेका थिए। त्यस्तै ओलीले उन्मुक्तले कुनै पनि समस्या समाधान नहुने बताउँदै फुसका छाप्रा भत्काउन डोजर लगिएको भन्दै छाप्रा भत्काउन पनि डोजर, मान्छे कुल्चिन डोजर,
मान्छे पेल्न डोजर, त्यहाँ त छाप्रा छन्, मान्छे छन्।
केपी ओली जस्ता राजनीतिक व्यक्तित्वहरूले सुकुम्बासीहरूलाई राजनीतिक गोटी बनाएर आफ्नो स्वार्थ अनुरूप प्रयोग गरिरहेको धेरै लामो समय भइसकेको छ। त्यसैले पनि यो समस्या समाधान हुन नसकेको हो। ओलीको के स्वार्थ छ प्रश्न नभए पनि बालेनको प्रतिक्रियाले यसमाथि गम्भीर भएर सोच्नुपर्ने समय आएको चाहिँ प्रश्न हुन्छ। किनकि यो पटकको चुनावमा जनताहरूले माओवादीलाई उपत्यकाका 15वटा सिटमध्ये एउटा पनि सिट जित्न दिएका थिएनन्। त्यस्तै नेकपा एमालेको पनि बिजोग नै भएको थियो, किनकि काठमाडौँका 10वटा क्षेत्रमध्ये जम्मा एउटा क्षेत्रमा मात्र नेकपा एमाले जितेको थियो। यसरी पराजय भोग्नु परेको थियो।
त्यहाँ कुन शत्रु बसेका छन्? गरिब गुरुबा बसेका छन्, ती कुनै शत्रु त होइन। सरकारले पुरा मद्दत गरिदिएन, पुलिस समयमा आइदिएन। पुलिस समयमा आएको भएदेखि सोझाइहालिन्थ्यो, ठिक्लाइहालिन्थ्यो, के भनेको थियो।
हामीलाई फर्काउने, त्यसको जिल्लामा चाहिँ सुकुम्बासी छैन अरे, त्यसको जिल्लामा सुकुम्बासी छैन अरे। यो बालेन शाह को हो? यो हाम्रो लागि कोही होइन। त्यसको घरमा आगो लाउनु गइसक्यो अहिले केटाहरू। यसले यहाँ हामीलाई गर्छ भने त्यसको घरमा आगो लगाइन्छ, त्यसको घरमा आगो लगाइन्छ। उहीँ जिल्लामा आगो लाउन गइसक्यो, घरमा पढ्नेवाला छैन। 40 लाख 40 लाख तपाईँलाई।
यसरी राजनीतिक आडको भरमा सुकुम्बासी समस्यालाई समाधान हुन नदिने ठुलै प्रपञ्च भइरहेको भन्ने प्रश्न रूपमा देखिन्छ। एकातिर देशकै ठूला ठूला राजनीतिक पार्टीहरूले सहयोग गरिरहेका छन् भने अर्कोतिर तिनै सुकुम्बासीहरूले मेयर बालेनको ज्यान मार्ने धम्की दिइरहेका छन्। के यस्तो अवस्थामा बालेनले सुकुम्बासी बस्ती हटाउन सक्छन् होला त?
तर वर्षौंदेखि टहरा मात्र नभई पक्की घर नै बनाएर बसेकाहरूलाई हटाउन त्यति सजिलो थिएन।
जबरजस्ती सार्वजनिक जग्गा हडपेर बसेका र उनीहरूको लागि भनेर वैकल्पिक व्यवस्था गरिएको ठाउँमा समेत जान नमान्ने सुकुम्बासी भनिएका र प्रहरीमाथि आक्रमण गर्नेहरूको फोटो हेर्दा उनीहरू कुनै हिसाबले पनि गरिब जस्ता देखिँदैनन्।
पार्किङको समस्याले आक्रान्त भएको काठमाडौँ उपत्यकामा सहजताको लागि महानगरपालिकाले सहरको बीचमा रहेको खुला ठाउँ खुल्ला मञ्चमा अन्डरग्राउन्ड पार्किङ निर्माण गर्ने तयारी गरेको समाचार आएको छ। त्यसको लागि महानगरले तयारी सुरु गरि नसक्दै स्थानीयहरूले त्यसको विरोध गरिरहेका छन्। काठमाडौँ वडा नम्बर 11 मा रहेको खुल्ला मञ्चसँगैको खाली जग्गालाई बिगार गर्न नहुने भन्दै सामाजिक अभियन्ताहरूले विरोध गरिरहेका छन्। लामो समयसम्म अस्तव्यस्त रहेको सो खुल्ला मञ्च क्षेत्रमा महानगरले अहिले झाडी र फोहोर हटाएर सफा गरेको छ अनि त्यसमा बेसमेन्ट बनाउने तयारी गर्दै गरेको कुरा मेयर बालेन शाहका पूर्वाधार सल्लाहकार सुनिल लम्सालले जानकारी दिएका छन्। सुनिल लम्सालको भनाई भन्दै अनलाइन खबरले लेखेको छ, अहिले चाहिँ फोहोर र झाडीको कारण अस्तव्यस्त देखिएकोले सम्याएको मात्रै हो, तर हाम्रो तयारी यहाँ अन्डरग्राउन्ड पार्किङको नै हो। महानगरमा भइरहेको पार्किङ समस्या समाधान गर्न यसले भूमिका खेल्नेछ। लामो समयदेखि सर्वसाधारणलाई प्रवेश बन्द गरिएको सो खुल्ला मञ्च अहिले तत्कालै खोल्ने विषयमा भने निर्णय भइ नसकेको बताइएको छ। सो कार्यको लागि महानगरले केही समय अगाडि सार्वजनिक गरेको बजेटमा नै विस्तृत विवरण उल्लेख गरेर खुल्ला मञ्चमा 3 तलाको अन्डरग्राउन्ड पार्किङ बनाउने सोच बनाएको हो। त्यसको लागि सार्वजनिक निजी साझेदारी अवधारणा अनुसार संरचना निर्माण गर्ने तयारीमा लागेको लम्सालले बताएका हुन्। तर अहिले नै पीपीपी मोडलमा ठेक्का खोल्न भने महानगरले केही गृहकार्य गर्नुपर्ने भएको हुनाले केही समय लाग्ने उनले बताएका छन्। महानगरमा भएका केही नीतिगत त्रुटिका कारण धेरै काम अल्पत्र परेको भन्दै ती कुरामा सुधार गरेपछि मात्रै काम सुरु हुने पनि बताइएको छ। अनि महानगरले यो अन्डरग्राउन्ड पार्किङ बनाउने भन्ने कुरा यसअघि प्रस्तुत गरेको बजेटको बुँदा नम्बर 111 मा पनि उल्लेख गरिएको थियो। सो बुँदामा खुला मञ्चसँगैको जग्गामा रिभर्स बोरिङ सहितको भूमिगत पार्किङका लागि आवश्यक पूर्वाधार निर्माण गर्नको लागि सम्भाव्यता अध्ययन गर्ने भनेर लेखिएको थियो। यसरी बढ्दो सवारी चापलाई व्यवस्थापन गर्न त्यस ठाउँमा करिब 5000 सवारी साधन अट्ने गरी बेसमेन्ट पार्किङको लागि अहिले अध्ययन जारी रहेको सल्लाहकार लम्सालले बताएका छन्। त्यस्तै यो कार्यले खुल्ला मञ्चको चौर भने नबिग्रने र चौरमा पानी रिचार्ज गर्ने पोखरी निर्माण हुने पनि लम्सालले बताएका छन्। त्यसको लागि आकाशबाट परेको पानी जम्मा गरेर त्यहाँबाट बग्न नदिएर जमिन मुनि पठाउने योजना रहेको छ। जानकारहरूका अनुसार यसरी पानी जम्मा गर्दा पोखरी बनाउनु भन्दा पनि रुख बिरुवा रोपेर जंगल बनाउनु वातावरणीय हिसाबले अझ बढी उपयोगी हुने पनि बताउँछन्। यसरी जंगल निर्माण गर्न सकेमा त्यसले वातावरण स्वच्छ हुनुको साथसाथै पर्यावरणको लागि पनि राम्रो गर्नुको साथै पानी रिचार्जका लागि सानो पोखरी बनाएर अझ उपयोगी भूमिगत पानी भण्डारण गर्न सकिने जानकारहरू बताउँछन्। यसअघि खुल्ला मञ्चमा 2078 सालको वैशाख 15 देखि प्रवेशमा रोक लगाइएको थियो भने गत दशैं र तिहारको अवधिमा त्यहाँ चारपाङ्ग्रे सवारीलाई पार्किङ गर्ने व्यवस्था पनि मिलाइएको थियो। तर अहिले भने खुल्ला मञ्च बन्द अवस्थामा नै रहेको छ। यसरी खुल्ला मञ्चमा पार्किङ बनाउने विषयमा सम्पदाविदहरूले खुल्ला मञ्चलाई खाली जग्गा मात्रै नभएर संस्कृतिसँग जोडिएको एउटा धरोहर हो भनेर दावी गरिरहेका छन्। यस सन्दर्भमा आलोक सिद्धि तुलाधरले लेखेका छन्, खुल्ला मञ्च संवेदनशील ठाउँ हो। त्यसको राजनीतिक इतिहास यसले बोकेको छ। रैथानेको संस्कृति धार्मिक स्थल हो। भूमिगत पार्किङ बनाउने योजना गलत हो। महानगरले तीखेको मर्म नबुझी त्यहाँ चिथोर्ने दुष्प्रयास नगर भनेर सो प्रोजेक्टलाई त्याग्न भनेका छन्। यसमा कनकमणि दीक्षितको भनाइ छ, तीन तले भूमिगत पार्किङ बनाउन योजना बनाउनुभन्दा अघि त्यस क्षेत्रको सवारी साधनको सञ्चालनको योजना पनि बनाउनुपर्छ भनेर धारणा व्यक्त गरेका छन्। त्यस्तै टुँडिखेलको इतिहास भन्दै तुलाधरले लेखेको भनाइ यस्तो छ। उनी लेख्छन्, टुँडिखेलको पुरानो नेवा नाम तेन्दो ख्याल हो। त्यहाँको महाकाललाई तेन्दो महाकाल भनी लेखिएको पाइन्छ। यसैगरी तेबाट उठेका ठाउँका नाम काठमाडौँमा धेरै छन्। तेको माने पूर्व हो। तेन्दो ख्याल भनेको पूर्वको चौर हो। सदियौं पहिलेदेखि नै स्थानीय नेवा सोबासीले विभिन्न धार्मिक र सांस्कृतिक प्रयोजनको लागि तेन्दो ख्याल खुल्ला छोडेका हुन्। हाम्रा अग्रजले त्यस ठाउँमा बस्ती बसाल्न सक्थे वा खेतीपाती गर्न सक्थे। त्यसो नगरी खुल्ला चौरको रूपमा संरक्षण गरे, धार्मिक सांस्कृतिक प्रयोजनको लागि र आकाशे पानीको भूमिगत सञ्चयको लागि। अहिले आएर विकास निर्माणको चपेटामा तेन्दो ख्याललाई नामेट पार्नु यो पुस्ताको ठूलो भुल हुनेछ, त्यो पनि फगत पार्किङको लागि। हरे शिव, यस्तै कारणले म आफूलाई विकास विरोधी भन्न रुचाउँछु भनेर तुलाधरले लेखेका छन्।
मेयर बालेनको यो भनाई र अभियन्ताहरू र नेताहरूको भनाइको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।